एडमिसन जुन रोकिएको छ त्यो चाहिँ नरोकिदिनु हुन चाहिँ अनुरोध गर्दछु। र पछि हामी पछि पनि आउने भाइ बहिनीहरूले चाहिँ पढ्न पाउन् होइन।
पढ्न पाउने नर्सिङ पढ्न इच्छुक विद्यार्थीले पैसा तिरेर पढ्छु भन्दा पनि कानुनले नदिने कस्तो परिपाटी सिर्जना गर्यो देशले।
7055 जना हाम्रा प्राविधिक कर्मचारीहरू र शिक्षक शिक्षिकाज्यूहरूको रोजगारी गुमेको छ। ती कर्मचारीहरू पनि आज यो र्यालीमा हुनुहुन्छ।
यो बेरोजगारीको चाहिँ कसले जिम्मा लिइदिने हो? सरकारले जिम्मा लिने हो कि सरकारले व्यवस्थित गर्ने हो कि अथवा भएका कलेज प्राइभेट कलेजहरूलाई चाहिँ सञ्चालन गर्न सक्ने सिचुएसन क्रिएट गरिदिने हो कि?
अब यो पिसिएल चाहिँ अब खारिज गर्न कति कलेजहरू अब लागिसकेको छ नि त, त्यही भएर त्यो खारिज रोक्नको लागि चाहिँ हामी यहाँ चाहिँ आज र्यालीको लागि चाहिँ बसेका छौँ।
ती शिक्षकहरू पनि आज यो र्यालीमा हुनुहुन्छ। हामीलाई थाहा छ ती हाम्रा आदरणीय गुरुहरू, ती हाम्रा आदरणीय शिक्षक शिक्षिकाहरू, हाम्रा प्राध्यापकहरू आज कक्षा कोठामा विद्यार्थीलाई पढाउँदै हुनुपर्थ्यो, तर आज यो राज्यको कान खोल्न माइतीघर मण्डलादेखि बानेश्वर राज्यको नीति निर्माण तहमा आउनुभएको छ।
100 बेडको अस्पताल, त्यस्तै गरी चाहिँ आफ्नै अस्पताल हुनुपर्ने कारणले गर्दाखेरि थुप्रै पिसिएल प्रोग्रामहरू र ब्याचलरका प्रोग्रामहरू नर्सिङका बन्द भएको कारणले गर्दाखेरि चाहिँ हाम्रा नर्स दिदीबहिनीहरू जुन चाहिँ बिएन मास्टर गरिसकेर टिचरमा काम गर्ने दिदीबहिनीहरू चाहिँ बेरोजगारी भएर अहिले अब घर बस्नुपर्ने आवश्यकता भएको छ। त्यही भएर
वर्तमान सरकारलाई देशको परिस्थिति हेरेर देश आर्थिक मन्दीमा छ, थुप्रै विदेश विद्यार्थीहरू अरबौँ लगेर विदेश जान बाध्य पारिएको छ।
तर अहिले आएर चाहिँ 81 यसरी कलेजहरू बन्द हुन थाल्यो। हामी चाहिँ थुप्रै नर्स दिदीबहिनीहरू चाहिँ बेरोजगार भएर गएका छौँ। अब हामी सरकारीमा जाने हाम्रो उमेर पनि छैन, हामी विदेश जाने उमेर पनि छैन। हामीले 20औँ वर्ष यहाँ काम गरेको ठाउँबाट चाहिँ हामी पलायन भएर जाँदैछौँ।
100 कलेजहरू अहिले बन्द भएका छन्। त्यसले गर्दाखेरि चाहिँ थुप्रै विद्यार्थीहरू पढ्न चाहने विद्यार्थीहरू अन्यलमा परेका छन्। नर्सिङमा अहिले यत्तिकै कलेजहरूमा चाहिँ भर्ना हुन आउने विद्यार्थीहरू यति धेरै छन् कि जम्मा 40वटा सिट हुन्छ होइन। त्यो कारणले गर्दा पढ्न पाउनेले चाहनेले चाहिँ पढ्न पाउने वातावरण हुनु पर्यो एउटा कुरा।
राज्यले त्यो रोजगारीको ग्यारेन्टी गर्नुपर्छ, त्यो रोजगारीको ग्यारेन्टी हुनुपर्छ। र हाम्रा नेपाली जनमानसले पेट काटी काटी जम्मा गरेर उठाएको कर, हाम्रा राज्यका नागरिकहरूले पेट काटी काटी उठाएको कर खर्च गर्दा जिम्मेवारपूर्ण ढङ्गले जिम्मेवार ठाउँमा गर्नुपर्छ।
हामी चाहिँ यस सिटिभिटी एमइसीका चाहिँ अब एमइसीमा चाहिँ अब कर्मचारी पदाधिकारीको अब सम्बन्धितै अब छानबिन गर भनेर चाहिँ हामी यहाँ आएको हौँ। अब यो पिसिएल चाहिँ अब खारिज गर्न कति कलेजहरू अब लागिसकेको छ नि त, त्यही भएर त्यो खारिज रोक्नको लागि चाहिँ हामी यहाँ चाहिँ आज र्यालीको लागि चाहिँ बसेका छौँ।
एडमिसन जुन रोकिएको छ त्यो चाहिँ नरोकिदिनु हुन चाहिँ अनुरोध गर्दछु। र पछि हामी पछि पनि आउने भाइ बहिनीहरूले चाहिँ पढ्न पाउन् होइन। अनि नेपालमै प्रडक्सन कम भइसकेपछि अभियसली नै यही हाम्रै देशमै नै असर पर्नेछ है। अनि जुन पनि हाम्रो स्कोपै कम भइसकेपछि अभियसली विद्यार्थीहरूले चाहिँ बाहिर जाने नै त्यसरी देखिरहेको छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ एडमिसनहरू चाहिँ बन्द चाहिँ नगरिदिनु हुन चाहिँ अनुरोध।
तपाईँहरूको मुख्य मागहरू चाहिँ के के हो? एडमिसन मात्रै हो कि अरू पनि छ?
अरू चाहिँ अब मलाई पनि इफेक्ट चाहिँ हुन्छ एज ए स्टुडेन्ट। म चाहिँ जुन कलेजबाट चाहिँ म पास आउट भइसकेँ त्यही कलेज चाहिँ खारिज भइसकेपछि चाहिँ मलाई चाहिँ पछि अब मलाई जुनै पनि सर्टिफिकेटहरू जुन चाहिन्छ नि त्यसमा चाहिँ इफेक्ट हुन्छ। त्यही भएर चाहिँ एज अ मलाई पनि इफेक्ट नहोस् भनेको पनि।
पढ्न चाहनेले पढ्न पाउनु पर्यो होइन, त्यो मानव अधिकारको कुरा हो। राज्यले थुप्रै थुप्रै अधिकारका कुराहरू गर्नुहुन्छ, पढ्न चाहनेले पढ्न नपाउने कहाँको अधिकार हो यो? पढ्न पाउने नर्सिङ पढ्न इच्छुक विद्यार्थीले पैसा तिरेर पढ्छु भन्दा पनि कानुनले नदिने कस्तो परिपाटी सिर्जना गर्यो देशले। एउटा त्यसको विरुद्धमा मेन चाहिँ अर्को कुरा नेपालमा इन्ट्रान्स लिइन्छ, सबै प्लान गरिन्छ, त्यो प्लान अनुसार काम हुन्न, इन्ट्रान्स गरिन्छ, रिजल्ट गरी निकालिन्छ, तर भर्नाको प्रक्रिया पुरा गर्दाखेरि 9औँ 10औँ महिना लाग्छ। एकजना अहिलेको यङ स्टुडेन्ट कसैले पनि 9-10 महिना कुरेर मेरो भर्ना कहाँ भनेर बस्ने अवस्था छैन। त्यसले विदेशी मान्छेहरूलाई बाध्य बनाएको छ। मुख्यतया सिटिबिटी र चिकित्सा शिक्षा आयोगले गरेको जुन हामीप्रतिको बायस छ त्यसको अगेन्स्टमा हामी बोलिरहेको छौँ सर अहिले। र राज्यले हाम्रो जागिरको ग्यारेन्टी गर्नु पर्यो। म अहिले 40 वर्षको मान्छे, मैले नेपालमा 20 वर्ष इन्भेस्ट गरेँ मेरो क्षमताको, दक्षताको, मेरो क्यापासिटीको, त्यसलाई राज्यले सम्मान गर्न पर्यो। सम्मानजनक हिसाबले हामीलाई कहाँ राख्ने हो, जागिरको ग्यारेन्टी गर्नु पर्यो राज्यले।
यदि सरकारले जागिरको ग्यारेन्टी नगरिरहेको खण्डमा चाहिँ तपाईँहरूको अब आन्दोलनका चरणहरू के के हुन्छ?
हामी यो आन्दोलनपछि रिले अन्वेषणमा जान्छौँ। आजदेखि धरना कार्यक्रम सुरु भएको छ। भोलिदेखि प्रत्येक एक एक घन्टाको दरले रिले अन्वेषण के अरे धरनाको कार्यक्रम बढ्दै जान्छ।
रिले अनसन।
त्यसपछि रिले अनसन हुन्छ र रिले अनसनपछि चाहिँ त्यो पनि भएन, हाम्रो मागको सम्बोधन गरिएन भने सत्याग्रही अथवा आमरण अनसनसम्मको कार्यक्रम घोषणा गरेको छ सर।
वर्तमान सरकारलाई के भन्न चाहनुहुन्छ?
वर्तमान सरकारलाई देशको परिस्थिति हेरेर देश आर्थिक मन्दीमा छ, थुप्रै विदेश विद्यार्थीहरू अर्बौँ लगेर विदेश जान बाध्य पारिएको छ। यो कानुन तुरुन्तभन्दा तुरुन्तै सुधार गरेर पढ्न चाहने विद्यार्थीहरूलाई पढ्न पाउने वातावरण सिर्जना गर्नु पर्यो। त्यो राज्यको दायित्व हो। र प्राइभेट सेक्टरलाई जुन हिसाबले सरकारले हामीलाई लताइरहेको छ, हामी प्राइभेटमा काम गर्ने मान्छे कर्मचारीहरूलाई लताइरहेको छ, यो सरासर गलत हो। यसको प्रतिवादमा हामी उत्रन्छौँ।
हस् त, हस् त, धन्यवाद।
हस्, thank you.
म चाहिँ नर्मदा खनाल। अब हामी यो अहिले चाहिँ चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिको तर्फबाट हामी चाहिँ यहाँ भेला भएका छौँ। अब हामीले चाहिँ यहाँ भनौँ न 20औँ वर्ष नर्सिङ पेसामा हामीले काम गरिसक्यौँ, हामी प्राइभेटमा काम गरेर बस्यौँ। तर अहिले आएर चाहिँ 81 यसरी कलेजहरू बन्द हुन थाल्यो। हामी चाहिँ थुप्रै नर्स दिदीबहिनीहरू चाहिँ बेरोजगार भएर गएका छौँ। अब हामी सरकारीमा जाने हाम्रो उमेर पनि छैन, हामी विदेश जाने उमेर पनि छैन। हामीले 20औँ वर्ष यहाँ काम गरेको ठाउँबाट चाहिँ हामी पलायन भएर जाँदैछौँ। हामी धेरै एक्सपर्टहरू छौँ यहाँ यो फिल्डमा काम गरेको मान्छेहरू, तर अब कलेजै बन्द भयो। हामी पढाएर बसेको हुनाले कलेजै बन्द भइसकेको कारणले गर्दाखेरि हामी सबै बेरोजगार भएर बस्नु पर्यो। यो बेरोजगारीको चाहिँ कसले जिम्मा लिइदिने हो? सरकारले जिम्मा लिने हो कि सरकारले व्यवस्थित गर्ने हो कि अथवा भएका कलेज प्राइभेट कलेजहरूलाई चाहिँ सञ्चालन गर्न सक्ने सिचुएसन क्रिएट गरिदिने हो कि, त्यो चाहिँ सरकारले गरिदिनु पर्यो। र हाम्रो यो अहिलेको माग भनेको पनि हाम्रा बन्द भएका कलेजहरू चाहिँ खुल्नु पर्यो, खुल्नुपर्ने स्थितिको सिर्जना गर्नु पर्यो। आवश्यक परेको ठाउँ मोनिटरिङ गर्ने कुरा छँदैछ, तर कलेजै बन्द गराउने स्थितिमा चाहिँ जानु भएन।
जुन जुन कलेजहरू बन्द भयो, के कारणले बन्द भयो त्यो पनि खुलाइदिनुहोस् न थोरै।
होइन, बन्द भएको चाहिँ अब आफ्नै हस्पिटल नभएको भन्ने छ। अब आजसम्म कतिपयले चाहिँ हस्पिटल बनाउँदै गरे पनि छन्, बनिराखेका पनि छ। हस्पिटल बन्ने भन्ने पनि आजको रातारात हस्पिटल बन्दैन, त्यसको लागि पनि समय चाहिन्छ, लगानी थुप्रो चाहिन्छ। हामीले कहीँ न कहीँ लगेर हस्पिटल नभएकाहरूले पनि कहीँ न कहीँ लगेर हस्पिटल प्र्याक्टिकल गराइराखेका छौँ। अब 50 बेडको हस्पिटलहरू हाम्रा छन्, अब त्यसमा चाहिँ हुँदैन भन्ने कुरा आइराखेको छ। अब त्यो हामी बिस्तारै अपग्रेड कतिले गराउँदै पनि लैजान्छौँ। र यो आफ्नै अस्पताल चाहिन्छ भन्ने कुरा चाहिँ नगर्दैदेखि हुन्थ्यो, त्यो भयो भने पनि धेरै कलेजहरू चाहिँ खुल्न सक्ने थिए।
बन्द भएका कलेजहरू त खुल्ने माग भइहाल्यो, त्यो बाहेक अरू मागहरू के के छन् तपाईँहरूको?
अब अरू मागहरू चाहिँ अब हाम्रो अस्तिको यो प्रेस ऊ पनि निकालेका थियौँ, त्यसमा पनि हाम्रा मागहरू छन्।
यहाँको शुभ नाम?
नमस्ते, म Sumita Pathak, Kathmandu model hospital school of नर्सिङको principal.
तपाईँहरू यति बेला माइतीघरमा यो धरना कार्यक्रममा समावेश हुनुभएको छ, विशेष गरी यहाँहरूको माग चाहिँ के के छन्?
माग हाम्रो खास गरेर 2 वर्ष 3 वर्षदेखि यता अस्तव्यस्त हिसाबले चाहिँ कलेजहरू बन्द भएका छन् होइन। अब विभिन्न बहानामा जस्तै 100 बेडको अस्पताल, त्यस्तै गरी चाहिँ आफ्नै अस्पताल हुनुपर्ने कारणले गर्दाखेरि थुप्रै पिसिएल प्रोग्रामहरू र ब्याचलरका प्रोग्रामहरू नर्सिङका बन्द भएको कारणले गर्दाखेरि चाहिँ हाम्रा नर्स दिदीबहिनीहरू जुन चाहिँ बिएन मास्टर गरिसकेर टिचरमा काम गर्ने दिदीबहिनीहरू चाहिँ बेरोजगारी भएर अहिले अब घर बस्नुपर्ने आवश्यकता भएको छ। त्यही भएर सरकारले यसमा सोचोस् होइन, किनभने उहाँहरूको रोजगारी कसरी सुनिश्चित गर्ने होइन, अथवा बिस्तारै यो कलेजहरूलाई चाहिँ अलिकति खुकुलो हिसाबले गरिदिएर टाइम लगाएर उनीहरूको इम्प्लिमेन्ट गर्न पनि सकिन्छ। अथवा चाहिँ एक्कासी गर्दाखेरि चाहिँ एउटा त प्राइभेट कलेजहरू चाहिँ स्टुडेन्ट नपाएर अब कलेज बन्द हुन परेको छ भने अर्को चाहिँ बेरोजगारी नर्स दिदीबहिनीहरू एकदम बेरोजगारी भएको छ, उहाँहरूको जब चाहिँ सुनिश्चित भएन। अब उहाँहरू हस्पिटलमा जाँदा बेसिक लेभलको काम गर्नुपर्ने हुन्छ, मास्टर गरेकोहरू अब एकैचोटि ठुलो पोस्टमा चाहिँ पोस्टहरू दरबन्दीहरू खुलेको हुँदैन भने अब कलेजहरूमा चाहिँ विद्यार्थीहरू छैनन्। त्यसले गर्दा धेरै नर्सहरू, सिनियर नर्सहरू चाहिँ बेरोजगारी भएको कारणले गर्दाखेरि चाहिँ यो सुनिश्चित होस् भन्ने हाम्रो माग हो खास।
यो त प्रमुख माग भइहाल्यो। अन्य किसिमका जस्तै सिटिबिटीको पुनः
जस्तै यसमा सिटिभिटीका मोर देन 100 कलेजहरू अहिले बन्द भएका छन्। त्यसले गर्दा चाहिँ थुप्रै विद्यार्थीहरू, पढ्न चाहने विद्यार्थीहरू अन्यलमा परेका छन्। नर्सिङमा अहिले यत्तिकै कलेजहरूमा चाहिँ भर्ना हुन आउने विद्यार्थीहरू यति धेरै छन् कि जम्मा 40वटा सिट हुन्छ होइन। त्यो कारणले गर्दा पढ्न पाउनेले, चाहनेले चाहिँ पढ्न पाउने वातावरण हुनु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ अब नेपालमा चाहिँ थुप्रै अब 50 बेडका अस्पतालहरू छन्, 50 बेडका अस्पतालले चाहिँ पढाउन नपाउने, तर बाहिर बेङ्गलोरतिर गएर अथवा इन्डियाका बोर्डरमा कलेजहरू खुलेका छन् भन्ने छ, त्यहाँ चाहिँ यत्तिकै बिरामी नै नदेखिकन पनि उनीहरूले सर्टिफिकेट ल्याएर हामीले चाहिँ उनीहरूलाई नर्स मान्नुपर्ने अवस्था छ। त्यो चाहिँ अन्त्य हुनुपर्छ भन्ने।
भनेपछि नेपालमा पढेकोलाई चाहिँ प्रायोरिटी नदिएर बाहिरबाट जस्तो पढेर आए पनि उनीहरूलाई मान्नुपर्ने यो सरकारको।
प्रायोरिटी चाहिँ नेपालमा पढेको त राम्रै मानिन्छ, तर अहिले कलेजै छैन नि त, इन्डियाकै नभएपछि त यहाँ त पढ्न पाएनन् होइन, त्यसले गर्दा उनीहरू बाहिर जानु पर्यो। त्यो कुराहरू चाहिँ रोक्नु पर्यो खास।
तपाईँहरूको अब जस्तो धरना भइहाल्यो, आन्दोलनका चरणहरू के के छन्?
आन्दोलन अब यो बिस्तारै छ, यो त एउटा अब सुरुवाती हो। हिजो पत्रकार सम्मेलन भयो, आज चाहिँ अब यो धरना छ भने अब कन्टिन्यू यो धरना जान्छ र बिस्तारै बिस्तारै बढ्दै जान्छ। अब यो हाम्रो माग पुरा नहुँदासम्म अलिकति अब यसलाई चाहिँ हामीले कडा रूपमै लाने प्लान गरेका छौँ।
हस् त, हस् त, धन्यवाद।
हस्।
एउटा संस्थाले सम्बन्धन दिने, अर्को संस्थाले त्यसको नियमन र सिट सङ्ख्या तोक्ने, एउटै राज्यमा दुईटा सरकार देखिए। हाँसो लाग्छ कहिलेकाहीँ त। पहिले पहिले हुन्थ्यो नि जन सरकार र नेपाल सरकार भने जस्तो, त्यस्तो भयो। मुलुकको व्यथितिका लागि, मुलुकमा चिकित्सा शिक्षा आयोगमा देखिएको व्यथितिका लागि यो हाम्रो सडक सङ्घर्ष आजदेखि प्रारम्भ भएको छ। योभन्दा अगाडि दुई चरणका सङ्घर्षहरू हामीले गऱ्यौँ।
विशेष गरी तपाईँहरूको माग चाहिँ के के छन् अहिले?
पहिलो माग जसरी हाम्रो टिएसएलसीका कलेजहरू खारेज भए, कुन मापदण्डमा खारेज गरियो तिनलाई, तिनको सुव्यवस्था। दोस्रो, 73वटा सिटिबिटीबाट सञ्चालित नर्सिङ क्याम्पसहरू 100 बेडको अस्पताल बनाऊ भनेर 3 वर्ष भयो अहिले भर्ना गर्न नदिएको। 100 बेडको अस्पताल बनाउन कति दिन लाग्छ त्यति पनि राज्यलाई थाहा छैन, उसले कतिसम्म बनाएको छ। दोस्रो, तेस्रो, मुलुकमा अहिले चाहिने चिकित्सा क्षेत्रमा संलग्न जनशक्तिको आधारभूत ज्ञान पनि यो राज्यलाई छैन। एकातिर नर्सहरूलाई चाहिँ विदेश पठाउनु पर्छ भनेर बेलायत जस्ता देशहरूसँग एग्रिमेन्ट गर्दैछ, अर्कोतिर नर्सिङ शिक्षाको नियोजन गर्दैछ। विदेशमा अहिले हाम्रो छिमेकी भारतको उत्तर प्रदेश र बिहारमा करिबन 150वटा नर्सिङ क्याम्पसहरू खुलेका छन्, सेम सिटिभिटीकै करिकुलम लिएर, तर त्यहाँ चाहिँ अस्पताल छैन। हामीलाई 100 शैय्याको अस्पताल। अब यो कस्तो व्यथिति हो? यी सबै चिजको उजागर गर्न र चिकित्सा शिक्षालाई समयअनुकूल परिवर्तन परिमार्जन त गर्नु पर्यो, नियोजन गर्न भएन भन्ने हाम्रो मूल ध्येय, मूल माग थियो। तर सँगसँगै अरू विभिन्न मागहरू पनि लिएर हामी सडकमा आएका छौँ।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, देशका विभिन्न विश्वविद्यालयहरू, देशमा रहेका विभिन्न पेसागत काउन्सिलहरू र राज्यको अरबौंको लगानीमा तयार गरिएका शिक्षाका प्रतिष्ठानहरूमाथिको स्वायत्तता, उहाँहरूको सृजनशीलतालाई कुनै बन्धनमा बाँधिनु हुँदैन र यो विश्वविद्यालय शिक्षाको स्वायत्ततालाई राज्यले सम्मान गर्नुपर्छ। त्यसकारण हाम्रो राज्यलाई समाप्त पार्न, हाम्रो देशको स्वाधीनतालाई समाप्त पार्नका लागि सबैभन्दा पहिला शिक्षा प्रणालीमा आक्रमण गरिएको छ। ती विदेशी दलालहरू जसको इसारामा देशको शिक्षा प्रणाली र स्वास्थ्य प्रणाली तहस नहस हुन गइरहेको छ, ती दलालहरूलाई हामी यही कार्यक्रमबाट होसियार भन्न चाहन्छौँ र देशबाट लखेट्न चाहन्छौँ। त्यस्तै गरी हाम्रा प्राविधिक शिक्षालयका सञ्चालकहरू आज आन्दोलित हुनुभएको छ। हाम्रा प्राविधिक शिक्षालयका सञ्चालकहरू जसले राज्यको नीति नियम र कानुनलाई मानेर राज्यको आह्वानमा, राज्यको आवश्यकता अनुसार देशको प्राविधिक शिक्षा र चिकित्सा शिक्षाका लागि आफूले लगानी गर्नुभएको छ, ब्याङ्कहरूबाट लगानी ऋण लिनुभएको छ, ती देशको लागि स्वाभिमान जोगाउन, देशको शिक्षा पद्धतिलाई जोगाउन आफ्नो निजी सम्पत्ति लगानी गर्ने शिक्षालयहरूका सञ्चालकहरूको आज मानवर्धन भएको छ। ती शिक्षाका पेसाकर्मीहरूको आज मानवर्धन भएको छ। त्यो सम्मान हामी फिर्ता गराउन चाहन्छौँ। ती 228वटा बन्द भएका शिक्षण संस्थाहरू खुला गराउन चाहन्छौँ। 2076 सालदेखि सुरु भएको प्राविधिक शिक्षाको स्वास्थ्यतर्फको टिएसएलसीको कार्यक्रमको स्तर उन्नति 4 वर्षसम्म सकिएको छैन। त्यो स्तर उन्नति तुरन्त होस् भन्ने चाहन्छौँ। पिसिएल नर्सिङका 73वटा नर्सिङ क्याम्पस तुरन्त खोलुन् भन्ने चाहन्छौँ। बिएन र बिएससी नर्सिङका 18वटा क्याम्पस तुरन्त खोलुन् भन्ने चाहन्छौँ। र यो राज्यलाई ऋणमाथि ऋणको भारी थुपार्ने चिकित्सा शिक्षा आयोग स्थापना गर्ने राष्ट्रिय चिकित्सा शिक्षा ऐन संशोधन गरियोस् भन्न चाहन्छौँ। र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण यो र्यालीमा सहभागी महानुभावहरू, अब हामी यो कार्यक्रममा चिकित्सा शिक्षा सरोकार तथा सङ्घर्ष समितिले आयोजना गरेको यो देशव्यापी नागरिक आन्दोलनमा आज काठमाडौँमा मात्रै होइन, देशभरि यस्तै र्याली भएको छ। चाहे जत्रोसुकै वर्षा परोस्, जस्तोसुकै आँधी बेरी आओस्, देशको प्राविधिक शिक्षा मास्न खोज्नेहरूका विरुद्धमा, देशको मेडिकल शिक्षा मास्न खोज्नेहरूका विरुद्धमा हामी क्रियाशील छौँ। हाम्रो यस्तै किसिमको बृहत र्याली विराटनगरमा छ, यस्तै किसिमको बृहत र्याली जनकपुरमा छ, वीरगञ्जमा छ, चितवनमा छ, त्यसपछि पोखरामा छ, त्यस्तै गरी बुटवलमा छ, दाङमा छ, त्यसपछि गएर नेपालगञ्जमा छ, सुर्खेतमा छ, धनगढीमा छ, त्यसको पूर्व मेचीदेखि महाकालीसम्म यो जनलहर उर्लेको छ। यो देशका नीति निर्माताहरू,